हजुर, मैले नै त्यो सहयोग लिएर आएको थिएँ।
थियो नि है। हो हो,
अनि अहिले चाहिँ खुद दाजु आफै पनि आउनु भएको छ।
दाजु पनि
सुम्निमा पारुहाङको जब अब यहाँनिर सुरु हुन्छ अनि एक दुई हप्ता चाहिँ मजाले आनन्दले बसेर श्रमदान गर्ने भनेर सोचिरहेको छु। विकास हुँदैछ भन्दा डेफिनेटली हामी जस्तो युवाले साथ दिएन भने कसले चाहिँ दिन्छ त? भिडियोको कामहरू भइरहेको छ।
म्युजिक भिडियो
मेरो चाहिँ म चाहिँ हजुर मोडलिङ, हजुर मेरो सरासरी भयो एक महिनामा 4वटा भयो सरासरी।
मोडलिङको लागि हो। एक महिनामा 4वटा। उमाले युट्युबबाट कमाएको पहिलो कमाइ पनि देखाइरहेको थियो है।
हजुर, केही रकमको चाहिँ मैले आमाको मुख हेर्ने दिनमा चाहिँ आमालाई सामानहरू पठाइदिएको हो मेरो।
आमालाई
हजुर, पहिलो युट्युबको इन्कम कमाइ भनौँ न।
कमाइ पूर्व भनौँ या के भनौँ, लक्की लक्की
हजुर, म एकदम लक्की। हजुर, म चाम्लिङ राई लक्की नै छ नि कहाँ नि।
हो र।
हजुर,
भो पैसा फेऱ्यो भने अब 5 रुपियाँ।
त्यही भएर त नि पैसा त यता र उता खर्च भइहाल्छ नि भनौँ।
तर चाम्लिङको भोलि पर्सि घरजम धरानतिरै हुन्छ क्या हो? धरानको केटासँग लभ परेको छ छैन?
यहाँनिर छ, मसँग डराउनुहुन्छ होला मेबी।
अनुहार हेर्दा झन् लोभिनु पर्ने हो, लोभ छ त।
ए होइन, त्यस्तो होइन, समय आउँछ सबै कुराको। सायद मेरो समय आएको छैन होला, त्यही भएर पनि हुनसक्छ।
समय आएको छैन, बताइदिनु न, समय आएको छ छैन भन्ने कुरा।
हजुर
त्यसो उमेर बताउनु मिल्छ?
हजुर, अब
दाजु अमेरिकाबाट आउनुभएछ, के
हजुर, थोरै सहयोग लिएर नै आएको छु। मेयर साहबलाई पनि त्यहाँ दर्शन गर्न पाइएला भन्ने पनि आशा राखेको छु।
ए
अनि मलाई चाहिँ एकदमै पावन भूमि नै लागेको छ। हजुर, एकदमै राम्रो।
पक्कै पनि
म एउटा प्रश्न सोधिदिउँ उहाँलाई,
हजुर
हुन्छ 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 हुन्छ।
यहीबाट सोधिदिन्छु। मैले अघि भर्खरै सुने।
हजुर।
ल उमा बहिनीलाई स्वागत छ हाम्रो धरानमा।
Thank you सेवा।
यति बेला आरा धरानमा हामी घुमिरहेछौँ।
हजुर,
फेरि यो कति दिनपछि आइयो त उमा बहिनी? फेरि
म लगभग कति भयो होला, एक डेढ महिना, 2-3 महिना जस्तो भयो।
1-1.5 महिना भयो है, 2-3 महिना भयो।
हजुर,
अनि आज विशेष के को लागि आइयो त धरानमा, त्यस्तो केही छ?
आज चाहिँ म हाम्रो जुन मेयर साहबले यहाँ अभियान चलाइराख्नु भएको छ, त्यो अभियानमा चाहिँ हाम्रो बाहिरबाट युएसबाट दाजुले सहयोग गर्नु भएको थियो अगाडि सुम्निमा पारुहाङमा पनि, सुम्निमा पारुहाङ साँझमा।
ए
अनि उहाँले हजुर मैले नै त्यो सहयोग लिएर आएको थिएँ।
सुम्निमा पारुहाङ साँझमा त आफू पनि आएको थियो नि है।
अनि अहिले चाहिँ खुद दाजु आफै पनि आउनु भएको छ।
हो दाजु पनि आउनुभएको छ।
हजुर, त्यो भएको कारणले गर्दा मलाई चाहिँ दाजुले लु तपाईँ पनि हिँड्नु पर्यो, अनि फेरि पनि सहयोग लिएको छ होइन।
ओहो सँगै।
अनि लु हजुर, सुम्निमा पारुहाङको लागि आज चाहिँ खोइ कति भयो त, मिडियाहरूले नै खिचिराख्नु भएको थियो, आज चाहिँ ठ्याक्कै मलाई थाहा भएन।
फेरि पनि सहयोग भनेर सुम्निमा पारुहाङको लागि अरू के को लागि? आज कति सहयोग भयो? ए भनेपछि आज दाजुको साथसाथमा आइयो।
हजुर, अनि म पनि आएँ। दाजुले अब तपाईँ नै हुनुहुन्छ हिँड्नुहोस् भन्नुभयो, अनि एक्कासी आइभयो कि मेरो चाहिँ।
ए भनेपछि त्यस्तो कुनै प्लान थिएन।
हजुर, प्लान थिएन, एक्कासी आएको जे होस्।
अनि यो आरा धरान क्षेत्र घुमघाम भइरहेछ। आरा धरान पनि अब कस्तो लाग्यो यो आरा धरान पछिल्लो समयमा आएर यहाँ निकै अब मान्छेहरूको पर्यटकहरूको आन्तरिकता भएको केन्द्रबिन्दु भइरहेछ।
हजुर हजुर
रोज गार्डन उत्तिकै राम्रो भइरहेछ होइन, रक गार्डन उत्तिकै राम्रो भइरहेछ।
हजुर,
अब कति चाहिँ अब फरक भएछ होला आफू यसभन्दा अगाडि आएको र अहिले आएपछिको अवस्थामा?
अहिले धेरै नै फरक भएको छ नि। अब कति धेरै परिवर्तन भइरहेको छ होइन। पहिला आउँदाखेरि अब यति धेरै हरियालीहरू होइन हुन्छ नि त, फुलहरू पनि अलिक सानो सानो थियो, अहिले त ठुल्ठुलो भएछ, फलहरू फल्दै रहेछ, फल लागेछ होइन। धेरै परिवर्तन भइरहेको देखेँ है मैले चाहिँ।
जस हामीले पनि अनुभूति गरिरहेछौँ परिवर्तनको है, पर पर आउनेहरूले धेरै परिवर्तन भएछ भन्ने कुरो भइरहेछ।
हजुर हजुर
अब के छ यसलाई थप अब परिवर्तन गर्न लागि होइन, अब के के गर्नु पर्ला हुन त मेयरहरूको सङ्घले अब फेरि पनि रोज गार्डन सम्पन्न भइसकेपछि अब मन शान्त क्षेत्र बनाइरहनु भएको छ होइन, मौनता क्षेत्र।
हजुर हजुर, म गएँ। हजुर हजुर, म गएँ त्यहाँनिर पनि। एकदमै खुसी लागिरहेछ मलाई चाहिँ, किनभने यहाँ घुम्ने वातावरण अनि सँगसँगै भनेको एउटा भनौँ न मुड फ्रेस गर्ने ठाउँहरू अनि एउटा मौन बस्ने ठाउँ पनि बनाउँदै हुनुहुँदो रहेछ। जे होस् मलाई एकदमै खुसी लागिरहेछ भनौँ न। समग्रमा भन्नुपर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ र नै म चाहिँ आउँछु धरानमा हेल्प गर्नुको लागि, सहयोग गर्नुको लागि, अब गिटी कुट्नको लागि। अझै अब सुम्निमा पारुहाङको जब अब यहाँनिर सुरु हुन्छ अनि एक दुई हप्ता चाहिँ मजाले आनन्दले बसेर श्रमदान गर्ने भनेर सोचिरहेको छु। अब आइरहन्छु म चाहिँ धरान।
भनेपछि सुम्निमा पारुहाङको निर्माण कार्य जब सुरुवात हुन्छ 1-2 हप्ता चाहिँ गिटी कुट्नको लागि नै तयारी।
हजुर हजुर, एकदमै। अब विकास हुँदैछ भन्दा डेफिनेटली हामी जस्तो युवाले साथ दिएन भने कसले चाहिँ दिन्छ त होइन। यहाँ बुढाबुढी मान्छेहरू त अब लागि परिराख्नु भएको छ भने अब हामी लागि परेन भने त हामीलाई त सरापिहाल्छ नि प्रकृतिले पनि।
पक्कै पनि।
अनि सँगसँगै भनेको हरेक अब हरेक चिजहरूबाट चाहिँ हामी अलिकति पछाडि नै पर्छौँ भनौँ न।
केही दिन अगाडि नै अब काठमाडौँमा बसिरहेको मान्छे अचानक फेरि धरान आइपुग्यो।
हजुर।
अब यहाँबाट चाहिँ फेरि अब गाउँ जाने ल, गाउँदेखि फेरि काठमाडौँ?
होइन होइन, म चाहिँ आज बिहान आएको धरान, अब भोलि चाहिँ म फर्किहाल्छु किनभने मेरो त्यता म्युजिक भिडियोको कामहरू भइरहेको छ। हजुर, त्यही भएर।
म्युजिक भिडियोको नाम के पो थियो? बाखाममा कि के पो?
ए होइन, त्यो त होइन, मेरो दुई तिनवटा चारवटा जस्तो चाहिँ भइसक्यो, तिनवटा चाहिँ भइसक्यो। अब जे होस् एउटा बाँकी छ साकेलाको।
म्युजिक भिडियोमा कस्तो छ अब? आफूले गाएको हो, आफ्नो रचना हो, के हो?
होइन, मेरो चाहिँ म चाहिँ हजुर मोडलिङ।
मोडलिङको लागि।
हजुर, मैले उयो गरिराखेको छु, के भन्छ अरे, अनुभव बटुलिराखेको छु भनौँ न।
ओहो, मोडलिङ। यो पहिलोचोटि, त्यो दोस्रो तेस्रोचोटि के छ यो म्युजिक भिडियो खेल्दाखेरि के भइरहेछ, कस्तो छ?
हजुर, मेरो सरासरी भयो एक महिनामा चारवटा भयो सरासरी।
एक महिनामा चारवटा।
हजुर, अनि अब सबै समग्रमा भनौँ न मैले अनुभव लिइरहेको छु। अब त्यस्तो ट्यालेन्ट जान्ने कोही पनि हुँदैन दुनियाँमा होइन, र म आफै पनि होइन।
त एउटा प्लेटफर्म हो, उसलाई एउटा प्लेटफर्म बनिसकेपछि, मञ्च दिइसकेपछि न उसले त्यहाँनिर होइन प्र्याक्टिस गर्न पाउने नि त।
हजुर हजुर हजुर
जतिसुकै ट्यालेन्ट भयो भने उसलाई प्लेटफर्म पाएन भने त त्यो उसको प्रतिभा त त्यतिकै कुहिएर जाने हो नि त।
हजुर
तर प्लेटफर्म पनि प्रतिभा अनुसार पाउनुपर्छ।
हजुर, पाइराखेको छु अहिले।
कस्तो हुँदो रहेछ यो रियल र रिलमा एक्टिङ गर्नको लागि कतिको गाह्रो हुँदो रहेछ, आफ्नो अनुभवमा बताइदिनु
अब गाह्रो त भइहाल्छ नि, अब त्यहाँनिर भनेको सबै कुरा मिलाएर गीतले के मागिरहेको छ, स्टेपहरूदेखि हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ। अब सामान्य भ्लग भिडियो बनाउँदाखेरि त अब जे गर्दा पनि हुन्छ नि त, अब त्यसलाई काटकुट गर्ने हरेक कुराहरू हुन्छ।
है।
तर त्यो जब अब म्युजिक भिडियोतिरै लागिसके पछाडि चाहिँ धेरै कुराहरू सोचेर बुझेर गर्नुपर्ने हुन्छ, अलिकति गाह्रै हुँदो रहेछ।
एक किसिमले स्क्रिप्टेड सजिलो पनि हुने, अर्को किसिमले त्यहाँनिर अब अलिकति साँघुरो पनि हुने है, त्यो भित्र गरिसक्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति हामीले सोचे जस्तो नहोला, हुँदैन होला।
हजुर हजुर हजुर,
डाइरेक्टरले के भन्छ कसो भन्छ है है।
त्यही त। हजुर, केही न केही त फरक भइहाल्छ नि।
अनि नि एउटा सोध्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि, उमाले युट्युबबाट कमाएको पहिलो कमाइ पनि देखाइरहेको थियो है, कति आएको थियो भनिदिनु न।
हजुर हजुर, मेरो एक वर्षमा चाहिँ, एक वर्षमा खासमा चाहिँ 13,000 आएको हो। 13,000 निकाल्नु नमिलेर चाहिँ मैले 15,000 निकालेको हो। र त्यसमा चाहिँ अब केही रकमको चाहिँ मैले आमाको मुख हेर्ने दिनमा चाहिँ आमालाई सामानहरू पठाइदिएको हो मेरो।
आमालाई
हजुर, पहिलो र पहिलो युट्युबको इन्कम कमाइ भनौँ न।
कमाइ रु 15,000
हजुर, अनि त्यसै अब यताउता गर्दाखेरि सुँगुरको मासु खाँदाखेरि यताउता गर्दा सकियो।
सक्यो। ल भनेपछि जे होस् कस्तो एउटा साहित्य जुरेछ है, आमाको मुख हेर्ने सामान्यमा नै पैसा आयो, यो एउटा संयोग भनौँ या के भनौँ, लक्की संयोग होइन यो लक्की
हजुर हजुर, दिनमै ठ्याक्कै। हजुर हजुर हजुर, म एकदम लक्की। हजुर, उमा चाम्लिङ राई लक्की नै छ नि, कहाँ नि।
हो र।
हजुर
भो त्यस्तो है।
हजुर
अनि आमालाई आमाको मुख हेर्ने दिन अलिकति खर्च गरियो, अरू चाहिँ सुँगुरको मासु यताउति गर्दा सकियो।
हजुर, होइन अब त्यो धेरै कुरा हुन्छ नि हौ। काठमाडौँ बसिसके पछाडि सार्वजनिक टोइलेट गएको त अब त्यहाँनिर 10-20 रुपियाँ पैसा तिर्नुपर्छ, अब के कुरा गर्नु अरू त।
त्यो त नि अब हाम्रो धरानमा 10 रुपियाँ त तिर्नुपर्छ त्यहाँनिर, पिसाब फेऱ्यो भने अब 5 रुपियाँ।
त्यही भएर त नि पैसा त यता र उता खर्च भइहाल्छ नि भन्नु खोजेको।
तर काठमाडौँ त अलिक महँगो एरिया है, निकै महँगो एरिया नि त होइन।
हजुर, धेरै नै।
त्यहाँनिर अब के भन्नु, अब त्यो सार्वजनिक बसमा चढ्दाखेरि पनि उत्तिकै, अहिले त त्यो पठाउ भन्दो रहेछ, पठाउ पनि उत्तिकै पहिला पहिला सजिलो थियो, सजिलो त अहिले पनि छ, तर अहिले निकै नै अलिकति महँगो भएर गएको छ है।
हजुर हजुर हजुर,
ल अब के छ अरू घुमघाम गरिरहेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा
फेरि पनि यो धरानको मोहले मायाले तानिरहेको छ उमालाई।
हजुर,
उमा चाम्लिङको भोलि पर्सि घरजम धरानतिरै हुन्छ क्या हो?
होइन त्यो अब भन्न सकिँदैन होइन। अब यहाँनिर हजुर, यहाँनिर छैन त्यस्तो, यहाँनिर छैन, त्यही त भने त छैन।
लभहरू त धरानकोतिर परेको छ कि छैन? धरानको केटासँग लभ परेको छ कि छैन? मेसेन्जरमा कुरा पनि भएको छैन?
हजुर,
प्रस्ताव गर्ने मान्छे पनि आएको छैन?
मसँग डराउनुहुन्छ होला मेबी,
किन त्यस्तो
अब खै के थाहा, चाम्लिङ राई भनेर होला नि,
डराउँछ भन्ने के? अनुहार हेरेर डराउने कि बानी व्यवहारदेखि डराउने हो कि?
खै त्यो अब उहाँहरूलाई नै सोध्नुपर्छ।
अनुहार हेर्दा झन् लोभिनु पर्ने हो, लोभ लाग्नुपर्ने हो, मायाप्रति बस्नुपर्ने हो, प्रस्ताव आउनुपर्ने हो, तर उल्टै डराउँछ भन्ने आफ्नो अनुभूति हो, आफूले सोचेअनुसार चाहिँ
राम राम। हजुर, छैन। खोइ त्यो चाहिँ अब थाहा भएन मलाई।
थाहा भएन है।
हजुर,
भनेपछि अब धराने युवाहरूले के भन्न चाहन्छ? अब त्यस्तै छ भने चाहिँ अब प्रस्ताव गर्नु पर्यो भनेर चाहिँ आफूले पनि मुख खोल्नु पर्ने बेला भयो त त्यसो भए त।
ए होइन त्यस्तो होइन, समय आउँछ सबै कुराको, सायद मेरो समय आएको छैन होला, त्यही भएर पनि हुनसक्छ।
समय आएको छैन नडरिकन उमेर बताइदिनु न, समय आएको छ कि छैन भन्ने कुरो।
हजुर
त्यसो उमेर बताउनु मिल्छ?
हजुर, अब 24 लाग्दैछु म चाहिँ।
रियलै हो, नढाँटिकन हो,
हजुर, अब ढाँटेर छलेर हुनेवाला केही छैन, फाङफुङे मान्छे हो म त।
देखिहालिन्छ है।
हजुर, अब विश्वास गर्नु नगर्नु तपाईँहरूमै जिम्मा।
जेस 24 लागिसक्यो अब।
हजुर
ल धरानै ठिटोहरू चाहिँ आँट गर्नुपर्ने बेला भयो।
हजुर, र सबैजनालाई यही के तपाईँको च्यानल चिसे फायो, चिसे फायो अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
मेरो चिसे फायो अनलाइन टिभी।
सुरुमा चाहिँ दाजुको भिडियो हेरेर र अब उमा राई अफिसियल युट्युब च्यानलमा चाहिँ चाँडोभन्दा चाँडो साकेला गीत आउँदैछ। तपाईँहरूले एलिस राई र मेरो प्र्याङ्क स्टार एलिस राई र मेरो आउँदैछ, सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला, जबरजस्ती भए पनि मन पराइदिनु होला भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
ल धेरै धेरै धन्यवाद। ल दाजु अमेरिकाबाट आउनुभएछ।
उहाँको त एउटा
हजुर
यसभन्दा अगाडि सुम्निमा पारुहाङमा तपाईँले फेरि सहयोग गर्नुभएको थियो भन्ने जानकारीमा आयो।
हजुर हजुर।
तपाईँ नै हुनुहुँदो रहेछ। तपाईँको शुभ नाम पहिला भनिदिनुहोस् न दाजु।
नमस्ते, मेरो शुभ नाम चाहिँ भक्त चाम्लिङ राई।
भक्त चाम। हजुर, यसपटक पनि फेरि धरान आउनुभयो, फेरि त्यस्तै सहयोग लिएर आउनुभयो दाजु?
हजुर हजुर, थोरै सहयोग लिएर नै आएको छु र मेरो मात्रै नभएर अन्य साथीहरूको पनि छ, उहाँहरूले पनि रिक्वेस्ट गरेको हुनाले गर्दाखेरि मैले यहाँ लिएर आएको छु।
ए
सो भोलि बिहान हामी अब भनिहाल्नुभयो 8 बजीतिर ग्रिन टी होइन त, त्यहाँ भेला भएर चाहिँ हजुर म हस्तान्तरण गर्छु होला वा सम्बन्धित मान्छेलाई सायद मेयर साहबले पनि त्यहाँ दर्शन गर्न पाइएला भन्ने पनि आशा राखेको छु।
ग्रिन टीमा हामी ए भनेपछि आज मेयर साहबले भेट्नु भएको छैन?
हजुर, भेटिएको छैन अहिलेसम्म। हजुर,
ए महन्त क्षेत्रतिर पनि हेर्नुभयो। दाजु, अब अमेरिकामा बसिरहनु पर्दाखेरि अब हामीले यसरी मिडियाहरूमा यहाँको क्षेत्रहरूको प्रसारण गरिरहेछौँ, कतिकै हेर्नुहुन्छ र तपाईँ मिडियामा हेर्नुभएको र स्थलगत रूपमा आउँदाखेरिको फरक कस्तो छ दाजु भन्नुहोस् न।
हेर्नु पर्दाखेरि भन्दाखेरि सुरुको स्टार्टिङदेखि नै म अहिलेसम्म चाहिँ कुनै पनि भिडियो सकभर छुटाउँदिनँ, तर कता यता कता कसैको छुटेछ भने माफ पाऊँ।
हजुर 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 हजुर
र हेर्ने चाहिँ म सबैको हेर्छु।
अँ अँ
र अब यहाँसम्म आउँदा र यहाँ आउँदाको कुरो गरिहाल्नु भयो, आउँदाखेरि त अब हामीलाई गर्व लाग्छ नि आफ्नो ठाउँमा आउँदाखेरि हजुरहरूको माध्यमबाट हामी यसरी चाहिँ कनेक्ट हुन पनि पाइयो होइन, र यसरी आइराखेका छौँ।
अँ अँ
अघि यहाँ हाम्रो राम सर अनि विशेष गरी हाम्रो मिना सिंह नाना, सबैको नाना हुनुहुन्छ, सायद उमेर त मै पो ठुलो छु कि फेरि होइन, त्यो अब यो गर्नुपर्छ, तर नाना भने मैले सबैको साइनोबाट।
अँ हजुर हजुर ठिक ठिक छ, ठिक छ, ठिक छ।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले हामीलाई यसरी यहाँ लिएर घुमाउनु आउनुभएको छ।
अँ
म आफूलाई चाहिँ भाग्यमानी पनि ठानेको छु।
हजुर।
र अर्को क्वेसन के पो गर्नुभएको थियो, धेरै लामो भयो भने त बिर्सिजान्छु।
कस्तो अब तपाईँले भिडियोमा हेरिएको र स्थलगत रूपमा आएकोमा कतिको फरक पाउनुभयो भन्ने कुरा?
हजुर हो, हजुर, एकदमै आकाश पतालको।
हजुर
भिडियोमा हेरेको त अलिकति स्क्रिनमा कम्ती मात्रै हेर्न पाइन्छ नि त, त्यो पनि अब कता कता अलिकति मात्रै हेर्न पाइन्छ, तर यहाँ त पूर्ण रूपले निलो आकाशदेखि धरती अनि सराउन्डिङ हाम्रो जति पनि यहाँ हेर्दाखेरि आँखाले भ्याउनेसम्म हरियाली, सुन्दरता, अति शीतलता पनि, अनि मलाई चाहिँ एकदमै पावन भूमि नै लागेको छ।
पक्कै पनि। हजुर हजुर सबै।
हजुर, एकदमै राम्रो, आकाश पताल फरक छ।
तपाईँको यता नेपालमा चाहिँ घर कहाँ हो?
नेपालमा अहिलेलाई म दमक बस्छु।
दमक झापा बस्नुहुन्छ?
हजुर, उहिले पहाड चाहिँ हाम्रो खोटाङ अब मातेम भन्छ, त्यहाँ चाहिँ हाम्रो क्वासाङ चाम्लिङहरू अहिले पनि 150 परिवारको बसोबास एकै ठाउँ छ भन्ने सुनेको छु।
हजुर।
म आफै चाहिँ पुग्न पाएको छैन, किनभने हामी चाहिँ अलिकति अब परदेशी भएकोले गर्दाखेरि परदेशमै धेरै जसो जीवनहरू बिताइयो र आउँदो दिनहरूमा सायद म आफ्नो किपटतिर पनि जान्छु होला।
ए अँ हजुर अँ पक्कै पनि।
म एउटा प्रश्न सोधिदिउँ उहाँलाई,
हजुर
हुन्छ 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 हुन्छ।
यहीबाट सोधिदिन्छु। मैले अघि भर्खरै सुने हजुरले चाहिँ भोजपुर कि खोटाङ भन्नुभयो?
हजुर,
गाउँ
खोटाङ पहाड चाहिँ।
होइन, ए हजुर, मेरो चाहिँ हजुर उता खोटाङ दिक्तेल चाहिँ हाम्रो किपट हो।
खोटाङ
हजुर हजुर
किपट हो, त्यही ठाउँ। ए थाहा पाउनु भएछ ल, उहाँले सस्पेन्समा राख्न चाहनुभयो।
हजुर हजुर
ए अँ
तर असाध्यै राम्रो काम छ।
हजुर हजुर
ए
मैले चाहिँ एकदम त्यो सुन्ने बित्तिकै एकदमै म प्रभावित भएँ।
हजुर हजुर
ए हुन्छ। त्यसो भए
हामी त कामबाट प्रभावित हुने हो नि त
हजुर, पछि
अँ
होइन? काम गर्ने मान्छेले नै अर्को काम गर्ने मान्छेको महत्त्व बुझ्छ
हजुर हजुर
हो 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 अँ
हजुर हजुर
होइन, भावना बुझ्छ। त्यही भएर म चाहिँ मलाई एकदमै कस्तो फिल भयो क्या। अनि कहिले कहाँ गएर अलिक डिटेल्समा बात मारौँ भन्ने भए त ठिकै छ, यो पनि आउँछ होइन समय।
हजुर, ए समय भएपछि हामी उजागर गर्छौँ त्यसो।
ए
हजुर हजुर, अहिलेलाई चाहिँ माफ गर्नु होला।
अँ हुन्छ हुन्छ।
हजुर हस्
अब त्यसो भए हामी यतिलाई नै स्थगित गरौँ, भोलि फेरि भेटौँ हामी है।
हजुर, पुनर्भेट हुने
भोलि
हुन्छ
बाचाको साथमा।
8 बजी है,
हुन्छ हुन्छ, हस्
हस् हस्
8 बजी ग्रिन टीमा।
हुन्छ।
हजुर।